स्वीकार गर्दै आउनुभएको छ। यहाँलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। भोलि मे 17 यानि जेठको 4 गते राइट पाथ करियर काउन्सिलिङले राइट पाथ कन्क्लेभ 2024 आयोजना गर्दैछ। राइट पाथ करियर काउन्सिलिङको कार्यालय लायन्स नारायणगढमा हामी यसको पूर्व सन्ध्यामा रहेका छौँ। यसैको बारेमा हामीले जानकारी दिन गइरहेका छौँ। कार्यक्रमको अध्यक्षताको रूपमा आसन ग्रहण गर्नुहुनको लागि राइट पाथ करियर काउन्सिलिङ चितवनका प्रबन्ध निर्देशक आदरणीय सुरज पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि राइट पाथ करियर काउन्सिलिङका निर्देशक विपिन शर्मा आचार्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि पूर्व चितवन पत्रकार मञ्चका अध्यक्ष आदरणीय दाजु होमनाथ सापकोटाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। हामीले भोलि आयोजना गर्न लागेको राइट पाथ कन्क्लेभ 2024को बारेमा जानकारी दिनुहुनको लागि राइट पाथ करियर काउन्सिलिङ चितवनका प्रमुख सुरज पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्जय। सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो नमस्कार छ। हामी राइट पाथ करियर काउन्सिलिङ लायन्स चोक नारायणगढमा अवस्थित रहेर विगत 6 वर्षदेखि वैदेशिक शिक्षाको लागि जान चाहने विद्यार्थी भाइ बहिनीहरूको लागि सही परामर्श गर्दै आइरहेको म यहाँनिर जानकारी गराउन चाहन्छु। सोही अनुरूप हामी भोलि जेठ 4 गते एउटा एजुकेसनल कन्क्लेभ लिएर आइरहेको छौँ र यसैको पूर्व सन्ध्यामा यहाँ म तपाईँहरूसँग हाम्रा केही जानकारीहरू चाहिँ सेयर गर्न गइरहेको छु। म यो प्रेस वक्तव्य छ, यो पढेर म सुनाउन चाहन्छु। हाम्रो संस्था राइट पाथ करियर काउन्सिलिङले मिति 2081 2/4 गतेका दिन संस्थाकै कार्यालयमा ग्रान्ड एजुकेसन कन्क्लेभ 2024 आयोजना गर्दैछ। वैशाख 29 गतेबाट सुरु भएको कन्क्लेभ धनकुटामा पनि भव्य रूपमा हामी सम्पन्न भइसकेका छौँ र आज हामी हेटौँडामा पनि सम्पन्न गर्न गइरहेका छौँ भने भोलि जेठ 4 गते आफ्नै कार्यालयमा आयोजना गर्ने लागेका हौँ। हामीले कन्क्लेभमा विद्यार्थी भाइ बहिनीहरूको लागि आवश्यक पर्ने हरेक एप्लिकेसन प्रोसेसिङ चार्जहरूको 100% छुटको व्यवस्था गरेका छौँ। आकर्षक केही विद्यार्थी भाइ बहिनीहरूलाई आवश्यक पर्ने गिफ्ट ह्याम्परहरू, पेन डायरीहरूको विशेष व्यवस्था गरेका छौँ। साथै विद्यार्थी भाइ बहिनीहरूको सँगसँगै केही इन्टरटेनमेन्टको लागि पनि हामीले मुभी टिकटलाई पनि फ्री अफ कस्टमा दिने व्यवस्था गरेका छौँ। यसका साथै हामी भोलि विशेष गरी पनि विदेश जान चाहने विद्यार्थी भाइ बहिनीहरूको हकमा चाहिँ युएसए, क्यानाडा, युके, अस्ट्रेलिया लगायत विभिन्न विश्वविद्यालयहरूको आकर्षक स्कलरसिप सहितको पनि व्यवस्था रहेको म जानकारी गराउन चाहन्छु। जो भाइ बहिनीहरूले सो कन्क्लेभ एटेन्ड गर्नुहुन्छ र त्यहाँनिर प्रतिनिधिहरूसँग कुराकानी गर्न चाहनुहुन्छ, कुराकानी गर्नुहुन्छ र आफ्नो एकाडेमिक स्कोर अनुसारले केही न केही स्कलरसिपको व्यवस्था पनि हजुरले लिन सक्नुहुन्छ भनेर म जानकारी गराउन चाहन्छु। हाम्रो कन्क्लेभमा 20 भन्दा धेरै विश्वविद्यालयका प्रतिनिधिहरूलाई विद्यार्थीले एकै छानामुनि भेट्न सक्नेछन् भनेर पनि म जानकारी गराउन चाहन्छु। 20 भन्दा बढी विश्वविद्यालयका प्रतिनिधिहरू चाहिँ हामीसँग भोलि राइट पाथ करियर काउन्सिलिङको प्राङ्गणमा हुनुहुनेछ र विद्यार्थी भाइ बहिनीहरूले त्यो कुराहरूलाई पनि वान टु वान काउन्सिलिङ लिन सक्नुहुन्छ। साथै हामी भोलिको प्रोग्राममा एटेन्ड गर्ने विद्यार्थी भाइ बहिनीहरूको हकमा हामीले आइएल्सको जुन फी छ 6000 भन्दा माथि जुन आइएल्सको फीलाई हामीले 2081मा दिने व्यवस्था पनि गरेका छौँ, किनकि हामी 2081 सालमा रनिङ भइरहेकोले यो हामीले भोलि जुन विद्यार्थी भाइ बहिनीहरूले त्यो प्रोग्राम एटेन्ड गर्दाखेरि 2081मा आइएल्सलाई पढ्न सक्नुहुनेछ। र ग्रान्ड एजुकेसन कन्क्लेभमा युनिभर्सिटीका रिप्रेजेन्टेटिभबाटै विद्यार्थीले सत्य तथ्य जानकारी पाउने व्यवस्था पनि हामीले मिलाएका छौँ, किनकि विद्यार्थी भाइ बहिनीहरूको अभिभावकहरूको चाहिँ एउटा इन्ट्रेस्ट के हुन्छ भने हामीसँग त जुनसुकै बेलामा पनि ठोकिनुहुन्छ, जुनसुकै बेलामा पनि उहाँहरूले हाम्रा कुराहरू सुन्नुहुन्छ, उहाँहरूले सही तरिकाले विश्वविद्यालयकै प्रतिनिधिबाट सुन्ने व्यवस्था चाहिँ हामीले लिएको म जानकारी गराउन चाहन्छु। यस कार्यक्रमले विद्यार्थीको रिसर्चमा पनि मद्दत पुर्याउने विश्वास लिएका छौँ, किनकि भोलि जो विद्यार्थी भाइ बहिनीहरूले जुन देश र जुन युनिभर्सिटीको बारेमा जानकारी लिनुहुन्छ तिनीहरूले चाहिँ फेरि आफूले रिसर्च गर्न चाहनुभयो, आफूले खोजीनीति गर्न चाहनुभयो भने उहाँहरूलाई त्यो खोज रिसर्च बेसमा पनि मद्दत पुर्याउने हामीले विश्वास लिएका छौँ। र यो केही समय जुन प्लस टू दिएर बसेका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले अब यो 3 महिनाको टाइम छ, एउटा फ्री टाइम पनि भन्छौँ हामीले, त्यो टाइमलाई पनि कुनै तरिकाले युटिलाइज गर्नको लागि टेस्ट प्रिपरेसन आवश्यक पर्ने भएको भएर आइएल्स पिटीका प्रिपरेसनहरूको पनि व्यवस्था गरेका छौँ। साथै हामीले भोलिको कार्यक्रममा यसै ठाउँबाट यसै ठाउँबाट पूर्व मिस हुनुभएको अस्मी श्रेष्ठ, जो हाम्रो रत्नगर निवासी नै हुनुहुन्छ, पहिला रत्नगर निवासी अस्मी श्रेष्ठ हुनुहुन्थ्यो। मिस नेपाल 2016 उहाँ चाहिँ हाम्रो ब्रान्ड एम्बेसडर पनि हुनुहुन्छ र उहाँ पनि हाम्रो प्रोग्राममा चाहिँ सहभागी हुँदै हुनुहुन्छ भने अर्को स्वरको धनी वरिष्ठ गायिका अन्जु पन्त पनि हाम्रो सो कार्यक्रममा सहभागी हुने म जानकारी गराउन चाहन्छु। र हाम्रा विशेष गरी पनि यिनी यिनी कार्यक्रमहरू हामीले लिएर आएको म यहाँनिर तपाईँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र अब हामी राइट पाथ करियर काउन्सिलिङ भोलि बिहान 10 बजे लाइन्स चोक नारायणगढमा आफ्नै भवनमा सरी कार्यालय उसैको आफ्नै कार्यालयमा चाहिँ यो कार्यक्रम गर्न गइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब केही बाँकी रहेका केही कुराहरू छन् भने यहाँहरूले सोधिदिन म आग्रह गर्न चाहन्छु।
अध्ययनको लागि विदेश जाने विद्यार्थीहरूको लागि चाहिँ यो तपाईँहरू कुन कन्सल्टेन्सीले गर्ने थप सेवा सुविधाहरूको विषयमा पनि भनिदिनु, अनि यो राइट पाथलाई नै विद्यार्थीहरू चाहिँ किन रोज्ने त, यो विषयमा पनि बताइदिनु न।
धन्यवाद। विशेष गरी म राइट पाथलाई नै विद्यार्थीले किन चुज गर्ने भन्ने विषयमा म विगत 20 वर्ष, आज मेरो जिन्दगीको 20 वर्ष कुनै सरकारी जागिरमा हुन्थेँ भने 20 वर्षमा रिटायर भएर पनि अर्को हुन्थेँ। 20 वर्षको आजको दौडानसम्ममा यही एजुकेसन सेक्टरमा छु। विशेष गरी रत्नगर बेसमा बसेर मैले इन्स्टिच्युटहरू लगायत अन्य धेरै परामर्शको काम गर्दै पनि आइरहेको थिएँ र विगत 6 वर्षदेखि म राइट पाथ करियर काउन्सिलिङ आफैले नारायणगढमा सञ्चालन गरेको भएको कारणले गर्दा यहाँका विद्यार्थी भाइ बहिनी, यहाँको प्यारेन्ट्सहरूसँग हरेक कुरामा किपिङ टच र यो 20 वर्षमा मलाई चिनिसक्नु भएको पनि मैले महसुस गरेको छु। र अर्को कुरा, यो राइट पाथ करियर काउन्सिलिङ भनेको right counselling for quality education भन्ने मूल नाराका साथ हामी हिँडेको भएर विद्यार्थीहरूलाई हामी सही परामर्श दिँदै आइरहेका छौँ र विद्यार्थीले सोही अनुसारले भिसा पनि लिनुभएको छ, सोही अनुसारले काउन्सिलिङ पनि लिनुभएको भएर हामीलाई ट्रस्ट गर्ने विद्यार्थीको अहिले चाहिँ अलिकति बढेको हामीले पाइरहेको म जानकारी गराउन चाहन्छु। राइट पाथमा गयो भने स्योर भिसा लाग्छ भनेर ग्यारेन्टी त कुनै पनि कन्सल्टेन्सीमा गएर त दिन सकिँदैन, किनकि भिसा दिने राइट पाथले होइन, यो कुरामा हामी सबै क्लियर हुनुपर्छ। तर राइट पाथमा गएपछि एउटा विद्यार्थीले खोजेको सही परामर्श चाहिँ पाउँछ भन्ने कुरामा हामी 100% ग्यारेन्टी दिन सक्छौँ। उसले खोजेको, रोजेको र उसले चाहेको कोर्स, युनिभर्सिटी, कलेज, युनिभर्सिटी र कन्ट्रीको बारेमा चाहिँ हामी जानकारी दिएर पठाउन चाहिँ सक्छौँ।
धन्यवाद।
गरी यो हाम्रो छोटो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म उपस्थित हुनुहुने सम्पूर्ण मेरो कतिपय साथीहरू हुनुहुन्छ, कतिपय अग्रज हुनुहुन्छ, कतिपय मेरो भाइ हुनुहुन्छ, सम्पूर्ण पत्रकार मित्रहरूलाई विशेष गरी right path career counselling Lions Chowk नारायणगढको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ म यहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। र तपाईँहरूले पनि सही सत्य तथ्य कुराहरूलाई चाहिँ निकालिदिनु हुनुहुन्छ र खोजनीति पत्रकारिता गरिदिनु हुनेछ भन्ने विश्वासका साथ र हामीले गर्न लागेको यो कन्क्लेभ प्रोग्रामलाई चाहिँ निष्पक्ष तरिकाले यसको प्रोग्रामको बारेमा केही ब्रिफिङ पनि गरिदिनु हुनेछ र भोलि यस प्रोग्राममा यहाँहरू सम्पूर्णलाई म उपस्थितिको लागि निमन्त्रणा गर्दै यहाँसम्म उपस्थित हुनुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद टक्राउँदै बिदा हुन चाहन्छु। नमस्ते।